बाहिर त किन गर्ने र पानी आउनु लाग्यो भनेर है।
होइन,
ए, तपाईँलाई बाहिर भित्र चाहिँ राम्रो लाग्छ?
मलाई बाहिर खुल्ला ठाउँमा नै मजा लाग्छ मलाई चाहिँ। भित्र साँघुरो हुन्छ क्या, त्यही भएर सेटिङ सेटिङ सबै। अनि उहाँ अहिले चाहिँ अनि अहिले चिन्दिनँ भन्न पाइन्छ?
सबै भइसक्यो तपाईँहरूको?
अनि सुटिङमा हिँड्दा डेटिङ हुन्छ?
तपाईँले अरू धेरै केटीसँग मैले देखेको उसलाई सबै खालको ड्रेसमा देखिसकेँ मैले, तर यस्तो ड्रेसमा चाहिँ उहाँसँग म फर्स्ट टाइम चाहिँ
जुङ्गा त मेरो ठाडै हो जहिले नि, मेरै ठाडै हो।
जहिले पनि टाढै है।
होइन, तपाईँले कताको जुङ्गा भन्नु खोज्नु भएको कि?
मैले
हाम्रो यति बेला चाहिँ एकदमै उत्ताउलो उत्ताउलो एकदमै हुन्छ नि अहिलेको लेटेस्ट कलाकारहरू दुईजना हुनुहुन्छ। बाहिर चाहिँ पानी पर्न लागिरहेछ, सो बाहिर गर्न मजा, के अरे भित्र गर्न मजा आउँदैन, बाहिरै गर्ने हो भनेर चाहिँ उहाँहरू भनिराख्नु भएको छ। खास के हो?
मैले त सकेसम्म भित्र गएर गरौँ भन्ने हो, बाहिर त किन गर्ने र पानी आउनु लाग्यो भनेर है।
होइन,
ए, तपाईँलाई बाहिर भित्र चाहिँ राम्रो लाग्छ?
भित्र भन्दा नि पानी नपरेको बेला अब यसो भिडियोहरू बनाउँदाखेरि नि है राम्रो होला भन्ने सोच के। अब तपाईँहरूको कस्तो हो मलाई थाहा छैन है।
तपाईँलाई चाहिँ भित्र गर्दा राम्रो कि बाहिर गर्दा राम्रो?
मलाई त अहिले चाहिँ बाहिरै गराउनु लागेको छ कि।
किन हाम्रो तेजेन्द्रलाई देखेर हो, कलौटेलाई देखेर हो बाहिरै मन लागेको चाहिँ?
मलाई चाहिँ यस्तो क्या, मलाई बाहिर खुल्ला ठाउँमा नै मजा लाग्छ मलाई चाहिँ। भित्र साँघुरो हुन्छ क्या, त्यही भएर।
ए बा, म कहाँ फस्दैछु यार यो।
के हो यार, तपाईँ जहिले नयाँ नयाँ केटी लिएर आउने हँ? के हो, एकचोटि परिचय गराइदिनुहोस् न हाम्रो दर्शकहरूलाई।
उहाँको यस्तो हो, उहाँ चाहिँ मैले पनि चिनेको छैन होइन, सोध्नुहोस् परिचय आफैले, उहाँको नाम के हो त आएन।
होइन, त्यस्तो हुँदैन, तपाईँले म त अहिले भर्खरै
कहाँ त्यस्तो भन्नु पाइन्छ? अहिले आएर मलाई चिनेको छैन भन्ने उसले।
के हो खास, के हो तपाईँहरूको,
त्यही भएर हामी कति कति दिन भइसक्यो हामी सँगै होइन, बिहान बिहान बेलुका एनी टाइम सँगै
के गर्नुभएको, के गर्नुहुन्छ त्यो बिहान बेलुका चाहिँ?
के यस्तो हावा होइन, यो होइन है, हुन्छ त्यो कस्तो सेटिङ?
डेटिङ सेटिङ अब हुन्छ नि त, डेटिङ सेटिङ सबै। अनि उहाँ अहिले चाहिँ अनि अहिले चिन्दिनँ भन्न पाइन्छ?
सबै भइसक्यो तपाईँहरूको?
अनि सुटिङमा हिँड्दा डेटिङ हुन्छ? यस्तो हावा कुरा नगर यार तिमीले यार।
ठिक छ।
ए, सुटिङ चाहिँ कहिले कहाँ सुटिङ गर्नुभयो तपाईँहरू? यहाँ सुटिङमा आउनुभएको हो?
हामी यहाँ सुटिङमै आयो खासमा, म्युजिक भिडियोको सुटिङ गरौँ भनेर आएको।
के को सुटिङ? कुन चाहिँ ल म्युजिक भिडियो ल हेरौँ ल, ल टाइटल के छ ल भन्नु त?
यहाँ त उहाँले टाइटल अब तपाईँलाई भन्नुपर्ने हुन्छ त, हामीले हाम्रो भिडियो
जहिले पनि सुटिङ भने केटी बोकेर हिँड्ने हँ, के हो तपाईँ?
यस्तो टाइटलको
के गर्नुहुन्छ? मैले बोक्छु ल, के गर्नुहुन्छ तपाईँको के त?
तपाईँहरूलाई त्यही भएर बोका भन्छ क्या, उत्तेजक उत्तेजक भएर हिँड्ने हँ।
के तपाईँलाई रिस, तपाईँलाई अरू केटी ल्याएर हिँड्यो भनेर रिस परेको हो तपाईँलाई?
मलाई के रिस उठ्नु यस्तो सुकी आएको सुड्डोसँग?
सुड्डो आफै होला, मभन्दा सुड्डी भइसके जस्तो छ, अनि अरूलाई सुड्डो भन्छ यार।
ए, सुड्डो भइसकेको छ, यत्रो यत्रो केटीहरूलाई बोकेको छ, उचालेको छ, यो छोटो छोटो कपडा लाउन। खासमा के हो तपाईँ आज यति
मैले यस्तो कपडा लाउन भनेकै होइन, उहाँलाई अलि राम्रो लाउन होला है,
के अरे
होइन,
यस्तो
कस्तो रे?
यस्तो
लाज हुन्छ भनेको। अनि खालि यस्तो के यो पुरै त्यो हुन्छ नि वस्त्रहरू पुरै देखि
हात कता थियो तपाईँको यस्तो भनेर?
यस्तो क्या, उहाँलाई छ नि, उहाँ चाहिँ अरू यहाँ सुन्नु, यहाँ सुन्नु, तपाईँले अरू धेरै केटीसँग मैले देखेको उसलाई सबै खालको ड्रेसमा देखिसकेँ मैले, तर यस्तो ड्रेसमा चाहिँ उहाँसँग म फर्स्ट टाइम चाहिँ होइन
यार, नढाकिने वस्त्र लाएर गाह्रो भयो।
सायद तपाईँ चाहिँ अरूभन्दा अलिक डिफ्रेन्ट तरिकाको, ए फरक हुन खोज्या,
फरक हुन खोज्या हो। फरक उसको लागि फरक हुन खोज्या।
डर लाग्यो यार मलाई त यार, डुबाउने त होइन यार यस्तो ड्रेस लाएर यार।
किन भन्दाखेरि तेजेन्द्रलाई
फेरि मलाई फेरि अलि के यो यस्तो ड्रेस देखिसकेपछि
देख्न हुँदैन, ठाठाडो भइहाल्छ कान यस्तो जुरोहरू होइन?
म एकदम के पुरा हुन्छ नि काँडा फुलेर आउँछ के।
जुङ्गा जुङ्गा त ठाडो भएको छैन नि,
जुङ्गा त मेरो ठाडै हो जहिले नि,
जहिले पनि ठाडै है।
होइन, तपाईँले कताको जुङ्गा भन्नु खोज्नु भएको कि?
मेरै ठाडै हो।
मैले
होइन, मतलब तलमाथि हुन्छ नि त, यो जुङ्गा पनि यता यो
होइन,
त्यो त दारी हो, यो दारी हो, यो चाहिँ
बोकेदारी जुङ्गा र अर्को हुन्छ नि।
मैले जहाँ देखेँ त्यहीँको जुङ्गा भने हो।
जुङ्गा।
ए होइन, तपाईँ त अनि डेटिङ सेटिङ भन्नुभएको छ, तपाईँले त थुप्रै फिल गरिसक्नुभयो होला।
अब यस्तो सब बाहिरी कुरा सबै फिल गर्यो, भित्रको
ए भगवान्, मलाई लाज लाग्यो यार, म त हेर्दिनँ यार यस्तो।
बाहिरी कुरा सबै फिल गर्यो, तर भित्री कुरा चाहिँ त्यस्तो गरेको छैन है, भएको कुरा
कस्तो भित्री कुरा र बाहिरी कुरा गर्ने भन्ने चाहिँ यो कस्तो के हो?
भन्नाले
आखिर के हो, कस्तो हो यो भित्र र
के हो के
सुन, म होइन, म बाहिर फिल भनेको मतलब बाहिरको वातावरण उसको आम सबै बाहिर सबै देखिसकेँ क्या, अनि सबै फिल पनि भयो उसँग।
बाहिर भनिदिनु, जनता जान्न चाहन्छ। ए
तर
के भयो यार, हावा हावा के उसँगै हान्छ नि, यस्तो कुरा नगर न यार तिमी यार।
होइन,
बाहिरै फिल भइसक्यो उहाँलाई, बाहिरै।
ए बाहिरै फिल भयो, भित्र भएको छैन भन्न खोजेको।
भित्र
भित्र त्यो जुन आन्द्रा भुँडीहरू हुन्छ नि त्यो मात्रै फिल गर्नु पाउनु भएको छैन अरे, बाहिर निस्केको त सबै फिल गरिसक्नु भयो उहाँले।
ए भगवान्, यिनीहरू के के भाषा बोल्छ है यार। तपाईँ इन्टरभ्यू लिन आयो कि तपाईँ यस्तो यस्तो यिनी उडा उडा
यो भनेको
होइन, मैले चाहिँ तपाईँहरूलाई जस्तो देखेँ त्यस्तै खालको क्वेसन गर्न खोजेको होइन।
भाडा
आज एकदम रोमान्टिक भएर चाहिँ आउनु भएको छ।
के मान्छे खत्तम, तपाईँ के खत्तमै रहेछ क्या हो त्यसो भए?
ए उहाँले सबैलाई बिताइसक्नु भयो।
है उहाँ खत्तम रहेछ क्या, किनभने
के बोले यार, के बोले यार, यो भिडियो काटाउँदै यार, यस्तो हावा हावा बोल्छ यार।
पत्रकारले नै यस्तो भनेपछि त
तपाईँ
पत्रकार नभन्नु न, म एउटा जस्ट इन्टरटेनमेन्ट
होइन। होइन यस्तो के मैले भनेको चाहिँ
इन्टरभ्यू ल्याउनै नआउने मान्छे किन बोल्नु?
इन्टरभ्यू ल्याउने मान्छे इन्टरटेनर हो।
इन्टरटेनर ए
इन्टरभ्यू भ्युवरले नै यस्तो क्वेसन गरेपछि तपाईँ खत्तम मान्छे हो।
कस्तो भ्युवर भन्छ यार, अब झुटै उस्तै भेटाएको छु क्या हो म यार आज यार।
ल तपाईँ भन्नु त त्यसको त्यो इङ्ग्लिस बोल्नु त ल,
इन्टरभ्यू दिने, इन्टरटेनमेन्ट
अनि इन्टरटेनमेन्ट भन्नु त, इन्टरटेनर भन्नु, इन्टरटेनर
इन्टरटेनमेन्ट
त्यस्तो त म इन्टरटेनमेन्ट क्लियर आउँछ क्या।
भन्नु,
तिमी भने चाहिँ यार त हजुर जस्तो चाहिँ म होइन कि यार।
इन्टरटेनर भन्नु त। तिमी भन्दा नि हुन्छ।
तिमी भन्दा के भयो त?
तिमी भनेको मकै भयो है।
तपाईँभन्दा सानै हो नि त, तपाईँभन्दा सानै हो।
होइन साथी साथी हो, आज यसो रमाइलो गरौँ न, के छ र। म एज अ म के भन्छ पत्रकार होइन नि त, एज अ हामी साथी भएर चाहिँ यसो रमाइलो गरौँ भनेर निस्किया हो होइन।
गरौँ गरौँ।
उहाँले पनि निकाल्दै हुनुहुन्छ र रमाइलो रमाइलो होइन हेर्दै
यस्तो म चाहिँ
ए तपाईँले
हुनुहुन्छ,
यस्तो के वास्तवमा
निकाल्नुहुन्छ होला कि खासमा है?
तपाईँले हेर्दै हुनुहुन्छ, उहाँले निकाल्दै हुनुहुन्छ।
उहाँलाई देखेपछि आउँछ त्यस्तै क्या, कस्तो हो कि अचम्म लाग्छ क्या मलाई,
के हो यार, म भाग्यमानी हो क्या?
भित्रैदेखि।
जो केटी मलाई अगाडि बस्यो भने कि जो केटीले नि फिल आउँछ यार तेजेन्द्रलाई देखेपछि म के साँच्चीकै सेक्सी हो र?
त्यस्तै फिल आउँछ क्या।
तपाईँ हात कता कता नलाउनुहोस् है अहिले नै, हामी यहाँनिर क्यामेरामा छौँ नि फेरि।
होइन होइन, हात त यस्तै हो।
हो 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 भने होइन।
क्यामेरा छाडी यहाँ चाहिँ नि सबै ठुलै पर्दामा यहाँ लायो नि केही भएन, ब्याकग्राउन्डमा हेर नि, मैले चाहिँ कहाँ लाएको छु र, आफ्नो शरीरमा त हो,
हो त नि, अरूको शरीरमा लाउनु भएन नि त हात,
अरूको शरीरमा पो छुनु भएन यार,
आफ्नो शरीर।
तर क्यामेरा अगाडि छुनु न, अर्कोले छुनुहुन्छ फेरि उहाँले
आफ्नै शरीर हो।
अनि अब जस्तो यस्तो सुन्नु न, यस्तो अब सेक्सी केटी देख्दाखेरि होइन, टिपिक्क टनक्क लाएर आउनु भएको छ होइन, यसरी देख्दाखेरि चाहिँ तपाईँलाई चाहिँ कस्तो फिल हुन्छ?
के बोले के बोले यार, मलाई केही फिल आएन क्या यार, यसो फिल आयो नि हुन्थ्यो है भन्छु, आउँदै आउँदैन यार। ए भन्नाले
फिलै आउनु।
तपाईँको काम छैन
केही हुन्न क्या मलाई, फिलिङ्स त्यस्तो केही हुँदैन।
भनेपछि तपाईँ छोरा मान्छे होइन।
यस्तो रहेछ उहाँको फिल।
छोरा मान्छे त अब मेरो हिसाबले भन्ने हो भने त होला है, क्यामेरा अगाडि अलिक बढी बोल्न मिल्दैन म अहिले है,
किन तपाईँको फिलै सक्यो क्या?
कति होस् त नि हुन पनि
फिलै भ्याइसकेको छु उहाँले ल, फिल नआउने गरेर भ्याइसकेको छु ल।
सकियो, खत्तमै भयो तपाईँको, अब काम लाग्दैन तपाईँको।
छ, अझै केही त्यस्तो टेन्सन छैन, अझ सङ्लिँदैछ क्या अब सबै कुराहरू।
के चाहिँ छ? ए मैलो मैलो थियो अहिलेसम्म चाहिँ धेरै केटीहरूले गर्दा।
अब यसो धन सम्पत्तिहरू यसो कमाउने होइन होइन, धन सम्पत्तिहरू यसो जमाउने कमाउने कुरा हो क्या त्यस्तो चाहिँ। त्यो तपाईँले रफ कुरा नबुझिदिनुहोस् न, मेरो बोली त्यस्तै छ, तपाईँले फेरि अर्कै ओढै त्यस्तै लाउनु अनि त्यस्तो तपाईँ
अनि तपाईँले जस्तो भन्नुभयो मैले पनि त्यस्तै त बुझ्ने हो नि।
मान्छेहरू र क्वेसन गर्ने हो क्या?
ए म मान्छे त्यस्तो क्वेसन गर्न मिल्ने खालको छु?
अँ मान्छेहरू क्वेसन गर्ने हो क्या, क्वेसन आउने हो क्या?
ए ल त्यसो भए क्वेसन गर्नुहोस् न, के मन लाग्छ तपाईँलाई।
अनि तपाईँ चाहिँ होइन कलौटे भन्नु बित्तिकै यस्तो लुगा लाउने हो कि या पहिला नै तपाईँले चाहिँ तपाईँ अलिकति मोडर्न टाइपकै हुनुहुन्छ
हजुर होइन, म चाहिँ उहाँको अगाडि जस्तो लाउने हो।
उहाँको अगाडि मात्रै?
अँ
अरूको अगाडि त होइन।
अरूको अगाडि त म लुगै लाउँदिनँ। ए सरी, होइन क्या, म त यस्तो लुगा लाउँदिनँ क्या,
ए नाङ्गै ए लुगै लाउँदैन
के भन्न चाहनुहुन्छ आखिर उहाँ?
लु यार, यत्रो क्यामेरा अगाडि अब लुगै लाउँदैन।
होइन यस्तो लुगा चाहिँ म लाउँदिनँ भन्नु खोजेँ के।
ए कस्तो भन्नाले अलि सर्लक्कै लाउँछ कि लाउँदै लाउन्न?
अलिकति होइन लुगा लाउँछु, अलिकति पुरै टिपिकल खालको लाउँछु कि म।
ए भन्नाले अलि राम्रो अब गाउँले पाराको यसो भनौँ न।
अलिकति सबै ढाकिने खालको लाउँछु, यो नेटवाला चाहिँ लाउँदिनँ।
ए अहिले चाहिँ तपाईँले पुरै देखाउनु भएको छ यार, यस्तो पनि हुन्छ यार।
पुरै चाहिँ
पुरै के आखिर के देखिरहेको छ भनिदिनुहोस्, भनिदिनुहोस् आखिर कलौटे तपाईँले के देख्दै हुनुहुन्छ?
खै पुरै देखाएको छ, के देखाएको छ? पुरै पुरै के देखाएको छ?
यहाँ त मैले त आचो आचो भइसकेँ।
पुरै देखाएको छ भने चाहिँ मैले छोपेको छु झन्, यहाँदेखि यहाँ लगाएको छु, अनि यहाँदेखि तल त देखाएको छ, मुनि मुनि त छोपेको छु त फेरि।
ए यस्तो के दिनमा म परेँ यार, यो मलाई भएन यार, यो अलि सुधार्दैन यार।
मैले रिल्समा त तपाईँको यो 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 वाला छ नि, के भन्छ स्कर्ट भन्छ होइन, स्कर्टभित्रको पनि देखिरहेको थिएँ होइन, कन्ट्रोभर्सीमा आउला फेरि।
अँ कहाँ भित्र?
रिल्समा मैले देखिरहेको थिएँ, के हो खास?
भित्रको पनि भित्रको कुन चाहिँमा?
हजुर, तपाईँहरू रिल्सलाई भनेर चाहिँ यहाँ गर्ने त्यहाँ गर्ने, छाडा छाडा गर्ने
मैले त त्यस्तो गरेको छैन, खोइ कसले त्यस्तो गर्यो थाहा भएन।
त्यस्तो नि हुन्छ कहीँ?
के हो?
कसले ल्यायो? तपाईँले ल्याइदियो?
कलौटेले गर्नुभयो हो, बोकेर उचालेर के गरेर
मैले गरेँ होइन, भिडियो भएको छ होइन, तर भिडियो भयो होला, तर कहाँ भएको छ मलाई चाहिँ थाहा छैन।
कसले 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 लिक गरिदियो
कहाँ भएको छ?
म
थाहा छैन।
कहाँ के भएको छ?
आफै होसमा छैन अब, म आफै होसमा छैन अब, कहाँ भन्ने यार, थाहा छैन यार, कसले के गर्यो
कहाँ के भएको छ थाहा छैन।
ल कहाँ कहाँ कुन रिलमा हो त्यो?
भन्ने थाहा छैन।
मैले चाहिँ बोकेको हो, कसले बा भिडियो खिच्यो कि थाहा छैन।
मेरो होसै गुमिसक्यो कि यस्तो यस्तो युवतीहरू अगाडि देखेपछि त म त
त्यो चाहिँ डिलिट गर्नु लाउनु पऱ्यो है, कहाँ भयो, कहाँ त्यस्तो भयो, डिलिट गर्नु है।
अनि तपाईँ लाउने यस्तो नि डिलिट गर्ने भनेर हुन्छ त?
तपाईँले यस्तो कपडा लाउने अनि त्यहाँबाट डिलिट गर्ने, अहिले भिडियो खिचिरहेको छु मैले, अनि त्यहाँबाट अनि यस्तो नि हुन्छ यार।
होइन म अहिले सरी भएर बसेको छु के,
होइन, तपाईँले लाएर आउने यस्तै खालको कपडा लाएर आउनु भन्नुभएको थियो अरे त, हो कि होइन भन्नुहोस्
होइन, मैले भनेको त होइन,
यस्तो उहाँले भने अलिकति हट सेक्सी भएर आउनु, बोल्ड भनेर भनेको थियो क्या।
त, नढाँटी भन्नुहोस् त। अनि मेरो अगाडि चाहिँ हट सेक्सी भएर आउनु भनेर भन्ने फोन गरी गरी होइन, अनि यहाँ आएपछि क्यामेरामा चाहिँ अनि उहाँलाई दोष देखाउने।
हो भने त्यही भने कस्तो है, दर्शक अगाडि के भन्ने अब,
त्यस्तो होइन, त्यस्तो होइन। मैले चाहिँ यस्तो गरेर हिँड्नुहोस् मैले कहिले भन्दिनँ, सकेसम्म नाङ्गै हिँड्नुहोस् मात्र भए कपडा लाउनु भए पुरै लाउनुहोस्, आधी नलाउनुहोस्
ए ए ए
कस्तो कुरा
भन्ने हो क्या।
ए
नाङ्गे नाङ्गे हिँड्न सकिन्छ? ल तपाईँ नाङ्गे हुनुहुन्छ ल यहाँ
म त यी कहाँबाट हिँड्छु, म यत्रो यस्तो अफिसियली कपडामा म आज हिरो भएर आएको छ भनेर सोध्ने मान्छे त मन पराइसक्यो। तपाईँ कस्तो कुरा
होइन, त्यही त मलाई नि अचम्म लागिरहेको, अरू बेला डङ डङ गनाउँदै हिँड्ने कलौटे आज आखिर किन यस्तो मग मग बास्न?
आज मन बसाइ
फेरि जुत्ता पनि होइन, अब यो अलिक क्यामेरा भए त अलिक जुत्ता पनि देखाउनु हुन्थ्यो। ल जुत्ता पनि यो टक्क लाएर आउनु भएको छ, यस्तो किन आज उहाँकै लागि भनेर यति राम्रो भएर आउनु भएको हो कि खास के हो?
यस्तो गरिदिनु उता उहाँको लागि नि तपाईँको लागि झन् फर्स्ट अफ अल तपाईँको लागि आयो है म चाहिँ है।
तपाईँ मलाई नै नहान्नु न, व्यङ्ग मलाई नै नहान्नुहोस् न।
मलाई तपाईँलाई देखेपछि के हुन्छ कि छुट्टै आउँछ क्या मलाई त्यो चाहिँ है, त्यो भित्रैदेखि के मन परेर आउँछ क्या तपाईँलाई होइन, त्यो हो क्या।
के आउँछ? छुट्टै फिल आउँछ भन्ने खोज्यो होला क्या, फिल आउँछ, फिल आउँछ भन्ने खोज्यो हो।
होइन त्यस्तो होइन,
कतिजनासँग फिल ल्याउनुहुन्छ क्या तपाईँ?
अब यस्तै छ कि हट्टाकट्टा छ नि त शरीर, अब जति जान सकिन्छ
देखाउनुहोस् तपाईँको हट्टाकट्टा, हामी हेर्न चाहन्छौँ, खोलेर देखाउनु।
देखाउनुहोस्, खोलेर देखाउनुहोस्, खोलेर खोलेर देखाउनु क्या,
म खोलेर
त्यो त्यतिकै त बाहिरबाट त टी सर्टबाट कहाँ देखिन्छ त अनि?
त्यस्तो नि हुन्छ तपाईँले भन्नुहुन्छ
कत्रो कत्रो रहेछ खोलेर देखाउनुहोस् क्या, कत्रो रहेछ पाखुरा खोलेर
तपाईँको कत्रो छ,
ए
देखाउनु भने अँ बडी
बडी कत्रो छ हेर,
म त उल्टै पो
बडी तपाईँको कत्रो रहेछ खोलेर देखाउनुहोस् भने क्या।
होइन, म अलि खोल्न अलि यो अलि मिल्दैन कि त्यही भएर टाइट छ नि।
किन नमिल्ने, किन भित्र मैलो छ किन, किन हो
अँ भित्र अलि मैले
भित्र हालिसक्नु भयो।
अलि मैले होला
धेरै मैलो, पुरै बाक्लो मैलो छ कि किन देखाउनु नमिल्ने?
छैन, त्यस्तो छैन।
एकछिन तपाईँ त अनि भित्र बाहिर भन्ने खालको अघि कुरा निस्किसक्यो होइन, सबै फिल गरिसकेको मान्छे, तपाईँलाई थाहा हुँदैन कत्रो छ, कस्तो छ, कालो छ कि छैन होइन, मतलब मैलो छ कि छैन तपाईँलाई थाहा हुँदैन?
के यार कस्तो भाषा सोचेको यार, झ्याउ लाग्ने घिनै लाग्ने कुरा सोध्छ यार तपाईँ यार।
यस्तो हो अब कालो गोरो त थाहा छैन मलाई है। अब उहाँ मान्छे हेर्दा चाहिँ मैले अन्दाजी गर्दाखेरि सबै कालै होला भन्छु।
अब उहाँको पनि सोचौँ न त, कस्तो होला त उहाँको, यता हेर्नुहोस् त, उहाँको सोचौँ न कस्तो होला त उहाँ।
ल उहाँलाई सोध्नु, उहाँलाई सोध्नु हो फेरि।
मैले यो उहाँको विषयमा बोल्न चाहन्न, मेरो विषयमा उहाँ जति बोले बोल्नुहुन्छ, म चाहिँ उहाँको विषयमा बोल्न चाहन्न यो कुरामा।
तपाईँले फिल गर्नुभएको छ कि छैन बाहिर भित्र भन्ने कुरा गर्दै हुनुहुन्थ्यो त?
छैन छैन, उहाँलाई हेरेर मैले केही फिल गरेको छैन, बरु रेसु भन्ने रेसु राईलाई चाहिँ देखेँ कि मलाई फिल आउँछ क्या त्यस्तो।
हेरेर होइन, हेरेर होइन।
खतरा रहेछ नि, के हो?
सिधै हो।
के हो नाम तपाईँको? रेस राई हो?
होइन तपाईँ सोध्ने को भने उहाँको त निशा हो, निशा।
ए निशा,
निशा रेसु,
निशा राई।
निशा राई
निशा राई, अँ निशा राई, रेसु राई, तेजेन्द्र परियार।
आफ्नै तपाईँको आफ्नै साखै दिदी बहिनी हो।
यहाँ तिन कलर।
कलौटे हो। तेजेन्द्र कसले भन्छ उसलाई? कसैले भन्दैन।
अलि होस पुऱ्याएर सोध्ने हो फेरि तपाईँ फेरि को जे पाए त्यही बोल्ने
तपाईँलाई त के हो, सबैजनाले कलौटे भन्छन् होइन, कलौटे भनेर हेप्छन्, कस्तो लाग्छ त कलौटे भनेर हेप्दाखेरि?
भन्छ नि त, हिरो हो त। अनि कसले हेप्छ? जसले हेप्छ नि त्यही मेरो चाहिँ तल पैताला मुनि बस्छन्, के हुन्छ त मलाई?
तपाईँको पैताला मुनि राख्ने।
मलाई हेपेको भन्दिनँ कि मैले, मेरो पैताला मुनि आफै आएका हुन् बस्नलाई भनिदिन्छु, मलाई कलौटे भन्ने हेप्नेलाई त
अनि खासमा होइन केटीहरू पछि लाग्ने हो कि केटीहरूलाई चाहिँ तपाईँले पछि के भन्छ, तपाईँ चाहिँ पछि लाग्ने हो?
होइन। यो कुरा त सही सोध्नुभयो, वास्तवमा केटीहरू नै पछि लाउँछन् के मेरो, के देख्छन् मलाई?
हो निशा के हो
अब सुरुमा भेट्न चाहिँ इच्छा भएको हो मैले उहाँलाई
तपाईँलाई? त्यो भेटिसकेपछि चाहिँ कस्तो?
भेटिसकेपछि चाहिँ अनि भेट्न अँ हो
उहाँले हो, उहाँले हो। सुरुमा चाहिँ उहाँले भेट्न चाहनुभयो, भेटिसके पछाडि तपाईँलाई इच्छा धेरै लाग्यो।
मलाई चाहिँ यस्तो इच्छा भन्दा नि अगाडि देखिसके पछाडि
छोड्दिन।
त्यस्तो चाहिँ होइन है।
अनि कस्तो त अनि?
अगाडि देखेपछि अब मान्छेलाई रेस्पेक्ट त गर्नु, रेस्पेक्ट क्या गर्नु परेन, Respect
के हो रे, के हो रे?
respect
respect
होइन होइन, उहाँको सुनौ न,
ए
रेस्पेक्ट रेस्पेक्ट।
स्पेलिङ गर्नु त।
अब स्पेलिङ गरे पनि सम्मान गर्नु पर्यो नेपाली भाषामा।
ल धन्न रेस्पेक्ट भनेको सम्मान भन्ने चाहिँ आउने रहेछ र बच्नुभयो। ल ठिक छ, आज यसो रमाइलो गर्ने कोसिस गऱ्यौँ, तपाईँहरूले पनि खुबै प्रयास गर्नुभयो होइन। अब गरिसक्यो हामीले, अब अपलोड भइसकेपछि दर्शकको ताली आउने कि गाली आउने त्यो हामी तिनजनामा भर पर्छ होइन।
हजुर हजुर,
कतिको गाली खानलाई रेडी हो यो भिडियो पछि?
मलाई चाहिँ पक्कै गाली आउनु अहिले पछिल्लो समयमा होइन, आएछ भने नि आओस्, केही फरक परेन, नराम्रो गाली चाहिँ नगरिदिनु होला सकेसम्म।
किन?
यो एउटा इन्टरटेनमेन्ट भिडियो हो, त्यही भएर
ओ इन्टरटेनमेन्टको स्पेलिङ
तपाईँले अघि भन्नुभएको थियो नि इन्टरटेनमेन्ट के अरे, इन्टरटेन त्यो मलाई आएन।
इन्टर
त्यो भनेको चाहिँ के ल नेपालीमा भन्नु त?
इन्टरटेनमेन्ट रमाइलो, जस्ट रमाइलो होइन, फिल गर्नु होला, हाँस्नु होला होइन, सबैजनाले रमाइलो मानिदिनु होला भन्न खोजेको।
अब चाहिँ कलौटेको के हामी प्रतीक्षा गर्छौँ, के गरौँ
अब मेरो चाहिँ माया प्रतीक्षा गर्नु, म तपाईँलाई भेट्न आउँछु पक्कै हो।
फेरि मलाई? ल ठिक छ। निशा गाली खानलाई कतिको रेडी छ?
सकेसम्म गाली चाहिँ नगरिदिनु होला होइन।
अब यत्रो गरिसक्यो अनि हामीले यति रमाइलो गरिसक्यो त हामीले होइन,
अब हेर्दाखेरि मजा लिनुहुन्छ अनि फेरि पछाडि चाहिँ गाली गर्नुहुन्छ, दर्शकहरूको बानी त्यही छ।
भनेपछि छुन्नलाई होइन हेर्न चाहिँ पाइन्छ।
पाइन्छ हेर्न चाहिँ, अनि छुन त पाइन्न।
छुन त कहाँबाट पाइस् त?
तपाईँले पनि पाउनु भएको छैन?
होइन, छुँदै मैले छुँदै छुन्न होइन होइन होइन, मैले छुँदै छुन्न नि त, त्यस्तो हो कि।
होइन मैले त भनेपछि त होइन, मैले त अघि नै भन्ने टाइपको भयो त। ए त्यस्तो चाहिँ हो। ल निशा के भन्नुहुन्छ अन्तिममा?
त्यही हो, दर्शकहरूले चाहिँ हेरिदिनु होला, इन्टरटेनमेन्ट लिनु होला, अनि सकेसम्म गाली चाहिँ नगर्नु होला।
दिदी बहिनी सेम सेम छ।
निशालाई हामी कसरी चिन्छौँ, हाम्रो दर्शकले कसरी चिन्ने?
म पनि एउटा आर्टिस्ट नै हो, स्ट्रगल फेजमै छु होइन। अनि कामहरू धेरै गरिसकेको छु। पछिल्लो समयमा आएर हाम्रो तेजेन्द्र सरसँग भेट भएपछि चाहिँ उहाँसँग चाहिँ अलिकति काम गर्ने एकदमै रमाइलो, अनि जस्तो पनि काम गर्नलाई सजिलो होइन। अझ भन्नाले हुन्छ कहिले के बोलिन्छ त्यो माइन्ड गर्नुहुन्न उहाँले पनि, किन उहाँ आफै त्यस्तो हुनुहुन्छ नि त, उहाँ आफै त्यस्तो हुनुहुन्छ क्या,
हो हुनुहुन्छ, हो एकदमै
लास्टमा गएर मलाई पो घोच्छ यार।
त्यही भएर
होइन भन्नाले चाहिँ तपाईँ सरल हुनुहुन्छ, त्यो कारण पनि हामी सरलले व्यवहार गर्न सक्छौँ भन्न खोज्नु भएको हो।
हो
त्यही हो, त्यो राम्रो हुनुहुन्छ उहाँ। त्यही भएर उहाँसँग
भनेपछि तपाईँ म्युजिक भिडियोहरूतिर अलिअलि व्यस्त हुनुहुन्छ?
music video, serial, short movie सबैमै व्यस्त नै छु हल्का।
ओके ल ठिक छ। अब
अब फेरि चाँडै नै मेरो चाहिँ उहाँसँग पनि म्युजिक भिडियो आउँदैछ अनि सर्ट मुभी नै आउँदैछ।
ए अनि उहाँले त कहिले हुन्छ नि तरुनीहरूलाई प्रायः जसो ए म जापान लगिदिन्छु, म यता कता कोरिया लगिदिन्छु भनेर पनि धेरै प्रलोभन देखाइराखेको अवस्थाहरू पनि छ।
होइन, मलाई उहाँले अमेरिकाको प्रोग्राममा लान्छु भन्नुभएको छ सँगै।
तपाईँलाई के छ त्यस्तो? हो सँगै लाने। तपाईँ जसलाई पनि यस्तो भन्ने
यस्तो हो, मैले भनेको त त्यति साह्रो छैन, तर चाहिँ उहाँलाई त्यस्तो आ होला, त्यही पनि लागेको होला।
लागेको होला।
कुनै दिन कार्यक्रम पऱ्यो भने लान नि सकियो, त्यो आफ्नो ठाउँको कुरा हो।
होइन त्यही होइन, कार्यक्रममा लाने भन्नुभएको छ स्टेज प्रोग्राममा। अनि म पनि त्यही आशाले चाहिँ उहाँको पछि पछि लागेको छु के।
पछि पछि लाग्यो। ल अन्तिममा
सँगै
ए
पनि रमाइलो भएर अन्तिम हुने भयो होइन। अब हामी
सँगै सँगै अमेरिका जान पायो भने त झन् होइन।
झन् बवाल होला है।
सँगै अमेरिका
भाउजूले हेर्नु होला है, भाउजूले।
लगाइदियो है सबैजनालाई, I'm sorry है, भाउजूले हेरे पनि I'm sorry, केही हुँदैन होइन, म सरी।
सरी है, जस्ट इन्टरटेनमेन्ट हो।
ल
अनि त्यो नलिकन
जे होस्
रमाइलो मानिदिनु
होइन, एउटा कलाकार भएपछि अब उहाँसँग जाने मौका मिल्यो भने त झनै राम्रो होइन र।
अन्तिममा पनि
अब इन्टरनेसनल प्रोग्राममा अनि अब काठमाडौँ बाहिर हुन्छ नि, त्यसपछि
हो एकदम।
नेपाल बाहिर।
नेपाल बाहिर अब जहाँ पनि होइन जाने विचार जस लान्छु भनेपछि म पनि उहाँसँग अब सँगै मिलेर काम गर्ने हो। इन्टरटेनमेन्ट चाहिँ लिनु होला हजुरहरूले।
ओके सो निशा, तेजेन्द्र परियार होइन, हजुरहरू दुवैजनालाई धेरै धेरै धन्यवाद। रेसुलाई पनि धेरै धेरै धन्यवाद होइन यो
हाम्रो रेसु डार्लिङलाई पनि एकदम धेरै धेरै धन्यवाद। अहिले ल भने म छुटिन्छु है, म लागेँ।
ल हस् हस्, ओके बाई।